Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपसभामुख शिवमाया तुम्बाहाम्फेको दाबी अनुसार उनी भावी सभामुखका लागि स्वाभाविक उम्मेद्वार हुन्। उनी आबद्ध दल नेकपाले औपचारिक निर्णय गरिसकेको छैन। उपसभामुख तुम्बाहाम्फेले नै सभामुख होलिन् या नहोलिन् भन्ने विषय छलफलकै चरणमा छ। संसदको हिउँदे अधिवेशनदेखि नै उनी उपसभामुख बने नरहने निश्चित छ। करिब 2 वर्ष समय गुजारेर बाहिरिन लागेकी उपसभामुख तुम्बाहाम्फेको कार्यकाल भने प्रश्नरहित रहेन। उपसभामुख तुम्बाहाम्फेले प्रतिनिधि सभा सदस्य विद्या भट्टराईलाई मंगलबार शपथ गराइन्, जुन विवादित बनेको छ। संविधान प्रतिनिधि सभा ऐन र नियमावलीमा सभामुख वा सभाको अध्यक्षतामा गर्ने व्यक्तिको प्रतिनिधि सभा सदस्यलाई शपथ गराउन सक्ने व्यवस्था छ। कानुनविद एवं राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले उपसभामुख तुम्बाहाम्फेले प्रतिनिधि सभा सदस्यलाई शपथ गराउनु असंवैधानिक कदम भएको टिप्पणी गरे। मैले संविधान, नियमावली, पर्दा र विधि शास्त्रीय दृष्टिकोण अनुसार उपसभामुखले कार्य विधिगत काम गर्न सक्ने तथा तर सारभूत काम गर्न नसक्ने व्यवस्था छ। शपथ गराउनु सारभूत काममा पर्दछ, उनले भने। मेरो बुझाइमा उपसभामुखज्यूले शपथ गराउनु हुँदैन थियो, यसको व्याख्या सर्वोच्च अदालतले नै गर्ला। कतिपयको व्याख्या भने फरक छ। संविधानले नै सभामुख नभएका बेला सभाको अध्यक्षता उपसभामुखले गर्न पाउने व्यवस्था गरेकाले त्यही अनुसार उपसभामुखले प्रतिनिधि सभा सदस्य भट्टराईलाई शपथ गराएको उनीहरूको प्रतिक्रिया छ। कानुनविद एवं राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारी यही प्रावधान अनुसार उपसभामुखले सांसदहरूलाई शपथ गराउन सक्ने तर्क गर्छन्। संविधानमा सभामुख नहुँदा सभाको अध्यक्षता उपसभामुखले गर्न पाउने व्यवस्था छ। त्यही व्यवस्था अनुसार शपथ गराउनु पर्ने होला, त्यसमा अन्यथा लिनु हुँदैन, अधिकारीले भने। उहाँले उपसभामुखको अधिकार सीमित छ भन्ने कुरा बुझ्न नसकेकाले पनि यो निर्णय गरेको हुन सक्छ। निर्वाचन आयोगबाट प्रतिनिधि सभा सदस्यका लागि कास्की 2 मा भएको उपनिर्वाचनमा भट्टराई निर्वाचित भएको पत्र आउने बित्तिकै उपसभामुख तुम्बाहाम्फेले संसद सचिवालयका कर्मचारी र केही कानुनविदसँग परामर्श गरेकी थिइन्। शपथ ग्रहण समारोहमा नेकपाका संसदीय दलका उपनेता सुभाष नेवाङ, प्रमुख सचेतक देव गुरुङ, सचेतक शान्ता चौधरी लगायतको उपस्थिति थियो। सचिवालयका अधिकांशले उनलाई पुस 4 गते संसद अधिवेशन हुन लागेकाले त्यसबेलै शपथ गराउँदा राम्रो हुने सुझाव दिएका थिए। संसद सचिवालय स्रोतका अनुसार उपसभामुख तुम्बाहाम्फेले 4 गते संसदको अधिवेशन सुरु गर्नुअघि कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउने तयारी गरेकी छिन्। कानुन त उपसभामुखलाई कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउने अधिकार हुँदैन। 4 गते दिउँसोतिर कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएर संसद अधिवेशनको कार्यसूचीको छलफल गर्ने र दलीय आधारमा नेताहरूलाई भनाइराख्न दिने तयारी छ, संसद सचिवालयका महासचिव मनोहर भट्टराईले भने। तर अधिवेशन सुरुवात कसले गर्छ भन्ने यकिन जानकारी भइसकेको छैन। प्रतिनिधि सभा नियमावलीको नियम 464 मा सभामुखले प्रत्येक बैठकको प्रारम्भ र स्थगन गर्ने उल्लेख छ। नियमावलीको यो प्रावधानले उपसभामुखबाट बैठक सञ्चालन गर्न बाधा पार्दछ। मङ्सिरको पहिलो साता संसदमा 16 मध्ये 10वटा समितिका सभापतिसँग उपसभामुख तुम्बाहाम्फेले संसद आफ्नो भूमिका कसरी बढाउन सकिन्छ भन्नेबारे राय लिएकी थिइन्। फाइल रोकिएर भ्रमणमा जान नपाएका अधिकतर समितिका सहभागीले सभामुखको अनुपस्थितिमा उपसभामुखको भूमिका बढ्नुपर्ने राय दिएका थिए। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल श्रीवास्तवका अनुसार समितिमा काम रोकिनुभन्दा सभामुख अनुपस्थिति भएको अवस्थामा सबै काम उपसभामुखले नै गर्न सक्ने गरी अघि बढ्नुपर्ने राय बैठकमा उपस्थित अधिकांश सभापतिले राखेका थिए। संसदको कार्य सञ्चालन नियमावलीले नियम 170(5 मा समितिको कार्य सम्पादनका सिलसिलामा समितिमा सदस्यले सभामुखको पूर्व स्वीकृति लिएर आवश्यक स्थान भ्रमण गर्न सक्ने व्यवस्था छ। त्यही व्यवस्था विपरीत उपसभामुख सक्रिय भएको भन्दै त्यतिखेर पनि उनको आलोचना भएको थियो। उपसभामुख तुम्बाहाम्फेले राष्ट्रिय सूचना आयोगका पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्ने समितिको अध्यक्षता गरेर आयोगमा पदाधिकारी सिफारिस गर्ने निर्णय गरेकी थिइन्। राष्ट्रिय सूचना आयोग सम्बन्धी ऐनले सिफारिस समितिको अध्यक्षतामा सभामुखले मात्र गर्न पाउने व्यवस्था गरेको छ। उपसभामुखले नेतृत्व गरेको समितिले गरेको उक्त सिफारिस गैर कानुनी भएको भन्दै सर्वोच्च अदालतमा परेको रिट विचाराधीन अवस्थामा छ। तुम्बाहाम्फे अहिलेसम्मका उपसभामुख मध्ये सबैभन्दा क्रियाशील हुन्। उनले उपसभामुखकै क्रममा काम, कर्तव्य र अधिकार, क्षेत्राधिकार र विस्तार लगायतका विषयमा बहस सुरु गराएकी पनि थिइन्। तर पछिल्लो समय उपसभामुख भइकन सभामुखको हैसियतमा गरेका उनका काम भने विवादित बनिरहेका छन्। हेरौँ अब यो विवाद कसरी साम्य हुन्छ।